मेरो मुख्य पेसा भनेको त लेखन पेसा नै हो।
उहुँ।
अनि यो टिचिङ र लेखन म दुइटैमा चाहिँ समान रूपमा चाहिँ क्रियाशील रहन्छु।
उम्।
तर मेरो मुख्य पेसा भनेको चाहिँ लेखन नै हो।
अध्ययन र लेखनमा अझै पनि यति धेरै सक्रिय हुनुहुन्छ, कति वर्षको हुनुभयो?
म अहिले 60मा रन गरिरहेको छु। रोग त छ, मलाई पनि छ, डायबिटिज भन्ने रोग चाहिँ झन्डै 15-20 वर्ष भइसक्यो।
अहँ, अहँ। उम्,
डायबिटिजले खासै मलाई त्यस्तो केही बाधा त मेरो काममा गरेको छैन, तर डायबिटिजको पेसेन्ट चाहिँ म हुँ चाहिँ।
उम्, उम्। त्यसलाई कसरी मेन्टेन, औषधि, मर्निङ वाक कसरी गर्नुहुन्छ?
औषधि बढी औषधिबाटै त्यसलाई सप्रेस गरेर राखेको छु मैले चाहिँ।
आफ्नो दिनचर्याबारे अलिकति बताइदिनुहोस् न।
मेरो दिनचर्याबारे बताउनु पर्दाखेरि
उम्,
मेरो अधिकांश समय चाहिँ अध्ययनमा नै म खर्चन्छु चाहिँ।
उहुँ,
बिहान उठेदेखि नै चाहिँ, उठेपछि सबभन्दा पहिले चाहिँ म कहाँ कान्तिपुर पत्रिका आउँछ चाहिँ, दैनिक पत्रिका आउँछ, सबैको लागि आउँछ चाहिँ घरमा।
हजुर।
अनि त्यसलाई पढ्छु म एकछिन चाहिँ यसो चाहिँ। त्यसपछि अनि इन्टरनेटमा गएर चाहिँ इन्टरनेटको पत्रिकाहरू हिन्दुस्तान टाइम्स अनि चाहिँ अब यो अमेरिकाको जुन टाइम्स जुन छ अङ्ग्रेजीको पत्रिकाहरूमा विशेष चाहिँ रुचि राख्नु भएको हुनाले चाहिँ, अङ्ग्रेजी विषयमा विशेष रुचि भएको हुनाले चाहिँ ती पत्रिकाहरूलाई चाहिँ यसो चाहिँ स्क्यानिङ गर्छु चाहिँ।
अँ, हजुर। अँ,
अनि चाहिने कुराहरू त्यस्तो केही छ भने आफ्नो लागि पनि र अब टिचिङसँग सम्बन्धित भएको हुनाले चाहिँ विद्यार्थीको लागि केही राम्रो त्यसमा चाहिँ के भन्छ मेटेरियल, राम्रो मेटेरियल भन्नाले चाहिँ म पत्रिका खास गरेर चाहिँ न्युजको लागि भन्दा पनि मटेरियलको लागि पढ्छु चाहिँ।
उहुँ, उहुँ। विद्यार्थीहरूलाई।
विद्यार्थीहरूले आफूलाई पनि, किनभने यो अङ्ग्रेजी भनेको त जति पढे पनि यसको अन्त छैन चाहिँ।
उहुँ,
यसलाई म चाहिँ पेसिफिक ओसन भन्छु कि प्रशान्त महासागर, जति डुबुल्की लगाए पनि चाहिँ त्यो तलसम्म पुग्न चाहिँ गाह्रो हुन्छ चाहिँ।
उहुँ, उहुँ,
त्यसकारण चाहिँ पत्रिका म न्युजको लागि भन्दा पनि त्यसमा के राम्रो के भन्छ स्ट्रक्चरहरू, राम्रो चाहिँ एक्सप्रेसनहरू पाइन्छ कि त्यही खोजिराखेर पढ्छु म चाहिँ।
उहुँ,
अनि त्यो पाउँदाखेरि त्यसलाई म नोट गरेर राख्छु चाहिँ।
अँ, आएर विद्यार्थीहरूसँग नि साटासाट हुनुहुन्छ होला, त्यो अनुभव कस्तो अनुभव हुन्छ यहाँ?
अनि त्यो कुराहरू चाहिँ प्राप्त गरेको नलेजलाई चाहिँ अब यहाँ म एक्सचेन्ज गर्छु टिचरहरूको बिचमा अनि विद्यार्थीहरूको बिचमा।
उहुँ, उहुँ,
मैले यहाँ एउटा चाहिँ नयाँ प्रोग्राम सुरु गरेको छु चाहिँ, सम्भवतः त्यो नेपाल अधिराज्यभरि नै कतै पनि छैन चाहिँ।
उहुँ, हजुर,
मैले दुईवटा प्रोग्राम यो स्कुलमा सुरु गरेको छु चाहिँ।
हजुर। उम्,
एउटा हाम्रो यो मर्निङ एसेम्ब्ली त्यो सबै ठाउँमा हुन्छ, तर मर्निङ एसेम्ब्लीलाई चाहिँ एन्टरटेनिङ र इन्लाइटनिङ बनाउनुको लागि चाहिँ दुईवटा मैले शब्द प्रयोग गरेँ, इन्टरटेनिङ र इन्लाइटनिङ।
उम्, उम्,
त्यसको लागि मैले पिकअप इङ्ग्लिस प्रोग्राम राखेको छु यहाँ चाहिँ। त्यो पिकअप इङ्ग्लिस प्रोग्राममा चाहिँ 5 देखि चाहिँ 6-7 मिनटसम्म चाहिँ त्यसमा प्रत्येक दिन नयाँ नयाँ काम लाग्ने, अब यो केही कहिले चाहिँ मिनी डायलग्सहरू, कहिले चाहिँ प्रोनाउन्सिएसनका कुरा, करेक्ट प्रोनाउन्सिएसनका कुराहरू, कहिले चाहिँ बेटर एक्सप्रेसनका कुराहरू त्यसमा प्रेजेन्टेसन गरिन्छ डेमोन्स्ट्रेसनबाट चाहिँ।
उहुँ।
त्यसलाई त्यतिकै चाहिँ होइन कि नयाँ विधि वा प्रविधिबाट चाहिँ डेमोन्स्ट्रेट गरेर त्यो कुराहरू चाहिँ प्रेजेन्टेसन गरिन्छ विद्यार्थीले, अनि त्यो कुरा प्र्याक्टिस पनि गराइन्छ त्यहाँ।
नयाँ।
अब एउटै थलोमा सम्पूर्ण स्कुलका विद्यार्थीले सिक्न पाउँछन् त्यो प्रोग्रामबाट चाहिँ। अब क्लास क्लास गरेर मात्रै एउटा क्लासको विद्यार्थीले मात्र सिक्ने भयो, त्यहाँ चाहिँ स्कुलभरिका सबै विद्यार्थीले चाहिँ फाइदा उठाउने भयो।
भयो। उहुँ,
अनि त्यसमा यस्ता कुराहरू हुन्छन् जो कि टिचरहरूले पनि चाहिँ सिक्छन् चाहिँ।
सिक्छ।
अर्को चाहिँ नयाँ प्रोग्रामको मैले जो कुरा गरेँ अघि चाहिँ दुईवटा चाहिँ, एउटा त त्यो पिकअप भयो, अर्को बुस्टर इङ्ग्लिस भन्ने जुन छ, बुस्टर इङ्ग्लिस प्रोग्राम जुन छ त्यो नेपाल अधिराज्यमा कहीँ पनि छैन चाहिँ।
उहुँ,
कुनै स्कुलमा ठुला ठुला मैले कुनै त्यस्तो गर्वले बनायो भने चाहिँ, तर यो एउटा चाहिँ के भने यथार्थ हो के भने कुनै पनि स्कुलमा त्यो छैन चाहिँ बुस्टर इङ्ग्लिस।
यथार्थ।
त्यो बुस्टर इङ्ग्लिस भनेको कस्तो भनेदेखि चाहिँ हाम्रो अङ्ग्रेजीको जुन पाठ्यक्रम छ, करिकुलम छ र टेक्स्ट बुक छ, त्यसमा धेरै लिमिटेसन्सहरू मैले चाहिँ भेटाइराखेको छु।
उहुँ, उहुँ,
त्यो लिमिटेसनले गर्दाखेरि नै यो एसएलसी स्तरका विद्यार्थीहरू जब एसएलसी पास गर्छन् उनीहरूले भनौँ न 13 वर्षसम्म चाहिँ अङ्ग्रेजी पढिसकेका हुन्छन् चाहिँ। जति सिक्नुपर्ने हो स्पिकिङ स्किल डेभलप गर्नुपर्ने हो, त्यति गर्न सकेको हुँदैन चाहिँ।
उहुँ,
यो विभिन्न फ्याक्टरहरू छन् यसका चाहिँ, तर प्रमुख फ्याक्टर के भनेदेखि हाम्रो करिकुलमकै दोष हो चाहिँ र हाम्रो टेक्स्ट बुकको दोष हो। हामीले जति एक्सपोजर दिनुपर्ने हो विद्यार्थीलाई, जुन रूपमा जति र जुन रूपमा दिनुपर्ने हो अङ्ग्रेजीको एक्सपोजर चाहिँ त्यति हामीले दिन सकेका छैनौँ। त्यसकारण त्यसलाई चाहिँ मेकअप गर्नुको लागि मैले चाहिँ बुस्टर इङ्ग्लिस प्रोग्राम जुन छ, आफैले त्यसको मेरो चाहिँ करिकुलम आफैले त्यसको मेटेरियल डेभलप गरेर म डेली लेसन प्लान बनाएर चाहिँ त्यो पढाउँछु।
हेलो। हजुर। ए आउनु, भित्र आउनु। होइन होइन, ग्लोबल उता पर्दैन। तपाईँ त व्हाइट हाउस कलेज छेउमा बस्नुभयो होला त्यहाँ।
तपाईँको विचारमा यो नेपालको पाठ्यक्रमहरूको स्तर कस्तो छ जस्तो लाग्छ?
त्यहाँबाट छिर्नु नि, त्यहाँ अपोजिट साइडबाट आउनु। त्यहाँ जेबियर स्कुल कहाँ छ सोध्नु न।
पाठ्यक्रमको स्तर भन्नाले हरेक विषयको छुट्टा छुट्टै हुन्छ होला यसको चाहिँ।
जेबियर स्कुल कहाँ छ भनेर सोध्नु न, त्यहाँ मान्छेहरूलाई बताइदिइहाल्छ नि।
अब हरेक विषयको पाठ्यक्रमको बारेमा चाहिँ मैले भन्न सक्दिनँ,
बुझेँ कि त्यहाँनिर काठमाडौँ जेबियर स्कुल कहाँ छ भनेर सोध्नु त, त्यहाँ बताइदिइहाल्छ।
किनभने पाठ्यक्रमको जुन कुरा प्रश्न सोध्नु त्यो गहन प्रश्न हो चाहिँ, र यसलाई चाहिँ सर्फेसको स्तरमा चाहिँ भन्न मिल्दैन चाहिँ।
कहाँ छ भनेर सोध्नु न, त्यहाँ आउनु न भित्र।
तर म अङ्ग्रेजी विषयको पाठ्यक्रमको बारेमा मात्रै भन्न सक्छु चाहिँ, करिकुलमको बारेमा चाहिँ।
अलिक आउनु भनेर फोन
मैले अघि पनि कुरा गरेँ कि अङ्ग्रेजी विषयको पाठ्यक्रममा चाहिँ केही लिमिटेसन्सहरू छन्। पहिलेको भन्दा अवश्य पनि सुधार आएको छ। पुरानो शिक्षामा त पाठ्यक्रम नै एक किसिमले चाहिँ अस्पष्ट थियो, दिशाहीन थियो, गन्तव्यहीन थियो चाहिँ। अहिले एउटा दिशा चाहिँ निर्देश गरिएको छ पाठ्यक्रममा चाहिँ, तर क्रिस्टल क्लियर भन्छौँ हामी चाहिँ, त्यो क्रिस्टल क्लियर चाहिँ छैन चाहिँ पाठ्यक्रमले चाहिँ। अहिले म एउटा चाहिँ पिएचडी थेसिस पनि गर्दैछु त्यो विषयमा चाहिँ, के भन्छ, grammar teaching and classroom materials, classroom practices in Nepal भन्ने चाहिँ टपिक लिएर चाहिँ म एउटा थेसिस पनि गर्दैछु, पिएचडी गर्दैछु। त्यही सिलसिलामा मैले यसो अध्ययन गर्दाखेरि चाहिँ अहिलेको जुन बेसिक एजुकेसनको जुन पाठ्यक्रम बनाएको छ चाहिँ, पाठ्यक्रमहरूमा निरन्तर 10-10 वर्षमा सुधार भइराख्नुपर्छ भन्ने सिद्धान्त अनुरूप चाहिँ अहिले बेसिक एजुकेसनको नयाँ पाठ्यक्रम बनिरहेको छ अहिले चाहिँ। अब त्यो अहिले 6 कक्षासम्म पुगिसकेको छ त्यो बेसिक एजुकेसनको चाहिँ।
हजुर।
अर्को साल 7, फेरि अर्को साल 8मा गरेर चाहिँ त्यो जान्छ। तर मैले हेर्दाखेरि त्यो बेसिक एजुकेसनको 10 वर्षपछिको जुन पाठ्यक्रम, संशोधित पाठ्यक्रम छ, त्यो पनि चित्त बुझ्दो मलाई चाहिँ लागेन। अब चाहिँ त्यति क्रिस्टल क्लियर चाहिँ छैन त्यसमा पनि। त्यसले गर्दाखेरि चाहिँ अब यो त एउटा धेरै नै गहन विषय हो, यसमा त धेरै बृहत् छलफलको आवश्यकता हुन्छ।
हजुर।
त्यसको छोटकरीमा अहिले चाहिँ त्यति कुरा भन्न सकिन्न चाहिँ, तर छोटकरीमा यति नै म भन्न सक्छु कि त्यति क्लियर छैन चाहिँ। किनभने यसबाट चाहिँ पाठ्यक्रम भनेको त आँखा हो, आँखा हो। त्यसले शिक्षकलाई चाहिँ त्यो शिक्षकको आँखा, शिक्षकको गाइडलाइन हो चाहिँ। अब भनौँ न, विदेशतिर त चाहिँ पाठ्यपुस्तक नै हुँदैन, पाठ्यक्रम मात्रै हुन्छ। पाठ्यक्रमको आँखा पाएपछि उनीहरूले आफै डेभलप गर्छन् चाहिँ पाठ्यपुस्तकहरू, मटेरियलहरू आफै डेभलप, त्यसको आधारमा चाहिँ। तर त्यस्तो क्लियर छैन चाहिँ। अब यहाँ चाहिँ पाठ्यपुस्तकमा मात्रै टिचरहरू चाहिँ डिपेन्डेन्ट छन् चाहिँ, निर्भर छन्।
लागि पऱ्यो। हजुर।
पाठ्यक्रम त सायद बहुत कमैले पढ्छन् पनि, र पढ्नेले पनि चाहिँ त्यसबाट क्रिस्टल क्लियर निर्देशन चाहिँ पाउँदैनन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ केही कमी त अवश्य पनि छ।
अवश्य छ। समय अनुकूल पाठ्य पुस्तकहरू कतिको यो परिवर्तन भइराखेको पाउनु भएको छ? अनि साथै यो नेपालका विद्यालयहरूमा पाठ्यपुस्तक र अनि पाठ्यपुस्तकमा सहयोगी पुस्तकहरूको उपलब्धता, सहजता कतिको पाउनु भएको छ तपाईँले?
सहयोगी पुस्तकहरूको जुन छ उपलब्धताको कुरा गर्दाखेरि चाहिँ नभएको त होइन। अहिले पाठ्यक्रम विकास केन्द्रले चाहिँ सन्दर्भ सामग्रीहरू भनेर पनि त्यसको पनि व्यवस्था गरेका छन् र त्यो पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ नयाँ नियमअनुसार स्वीकृत गराउनु पर्ने हुन्छ चाहिँ। अनि मात्र चाहिँ विद्यालयहरूले सन्दर्भ ग्रन्थहरू स्कुलमा राख्नुपर्ने हुन्छ। त सहजताको कुरामा चाहिँ अब पाठ्यपुस्तक नै सहज छैन। 75 जिल्लामा चाहिँ पाठ्यपुस्तकहरू समयमा पुग्दैनन्। यहाँसम्म कि काठमाडौँमै पनि चाहिँ यो राजधानीमा पनि मैले पोहोरको अनुभवमा चाहिँ 2-3 महिनासम्म चाहिँ स्कुलले चाहिँ पुस्तक, अङ्ग्रेजीको पुस्तक पाएन चाहिँ
यहीँ काठमाडौँ।
यहीँ काठमाडौँमा पनि छ भनेदेखि चाहिँ
त्यसो फोन फोन फोन
त्यो चाहिँ अलिकति कमी कमजोरी देखिन्छ।
त्यो नरेश सरलाई शिक्षक पठाइदिनु।
सम्बन्धित निकायले यतातर्फ ध्यान दिनुपर्छ।